हेर्नुहोस् गाइस, हेर्नुहोस्, कुद्दैछ कुद्दैछ। आज कस्तो बोल्दो रहेछ।
पनि हतार भइसक्यो पुष्पाले पनि घाँस खानु।
के हो कमेन्ट गर्नुहोस् हैन, यो चाहिँ के हो?
नमस्ते एभ्रिवान, फेरि आजको न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। फेरि पनि आज नयाँ भ्लग लिएर आइसकेको छु है। म आज चाहिँ अब यहाँ चेतक पुष्पा सबै घरमै छ है। अनि अब चाहिँ टोइलेटहरू सफा गर्नुपर्छ यिनीहरूको है। अहिले चाहिँ झन्डै तपाईँको 12 बजे है, 12 बजीको चाहिँ दृश्य हो है। अहिले चाहिँ एकदमै पानी परिरहेको छ है। हेर्नुहोस् है, बाहिरतिर पनि एकदमै पानी परि नै रहेको छ है। आज बिहानदेखि पानी परिरहेको छ। अनि अब चाहिँ म पुष्पाको ब्रसहरू गरिदिने हो। अनि पुष्पाको ब्रसहरू गरिदिन्छु, हेर्दै गर्नुहोस् होला है। अब घरमा बस्दा यिनीहरू डेलो गएको भए चाहिँ यिनीहरूलाई जिम खोलिदिन्थेँ है, जिउहरू बनाउँथ्यो। आज चाहिँ अब यहाँ गोठभित्रै छ, अनि चाहिँ ब्रसहरू गरेर चाहिँ घाँस काटेर हालिदिनुहोस् है। हेर्दै गर्नुहोस् होला है साथीभाइ। लु पुष्पाहरूलाई पनि आज चाहिँ गोठमै होला है, किनभने पुरा पानी परिरहेको छ। अनि म अहिले चाहिँ ब्रस गरिदिँदैछु है, जिउहरू चिलाउँछ नि त। घोडालाई चाहिँ गोठमै राखे पनि अब ढाडहरू चाहिँ मजाले पनाइदिनुपर्छ है। हेर्नुहोस् है, यही ब्रसले चाहिँ मजाले ढाडहरू पनाइदिनुपर्छ है, चिलाउँछ नि त पुरा। खुट्टा पनि मैला बनाएको रहेछ। ए क्यामेरा पक्री पक्री तैँले चाहिँ गरिसकिस् ब्रस
अघि
अघि है? म चाहिँ अलिक ढिलो भयो नि त आयो है, पानी पर्नुले गर्दा पो। बस पुष्पा। अहिले त कान चुच्चो पार्छ अन्त
यो टट्टी गर्दैछ घोडा, हेर्नुहोस् गाइस।
कसले?
चेतकले ऊ झरी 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 यसले पनि ऊ। यो चाहिँ मेरो घोडा एकदम साफ सफाइ एकदम चकाचक छ, हेर्नुहोस्। पवन नमस्ते भन्यो, नमस्ते भन, नमस्ते भन, नमस्ते नमस्ते भन्यो भने भाइ। ऊ लात चाहिँ हेर्नुहोस् कसरी लात, जा यता जा, लेफ्ट साइड गो। अब हेर्नुहोस् गाइस, राइट साइड जा, राइटमा जा, राइट साइड कुन हो? गुड बोय। अब एकपल्ट left side, left side, left side.
पुष्पा Pushpa,
यो चाहिँ पुष्पा, यो राइट लेफ्ट यसलाई ट्रेनिङ दिएको छुइनँ यसले।
यसलाई ब्रसहरू गरेर चाहिँ है यो लुगाहरू यसरी पुछिदिनुपर्छ, अन्त चाहिँ घोडा सफा पनि रहन्छ है,
लुगा पनि देखाइदियो, नयाँ हो, पुरानो लुगा होइन नि फेरि।
चडक्कैको देख्छ है। म चाहिँ हरेक चिजहरू चाहिँ गोठमै राखिराखेको हुन्छ है, जहाँ चाहिन्छ त्यतै हुन्छ। अब भोलि चाहिँ अलिक घाम लाग्यो भने चाहिँ धुँदै हुन्छ पुष्पाको
सबै उता पनि गऱ्यो।
सबै।
त्यो घोडा टाटी सफाइ हुँदैछ गाइस।
यो चाहिँ सेकेन्ड ट्रिप होइन,
यो चाहिँ सेकेन्ड ट्रिप हो, आज घरमै छ भनेर चाहिँ। यो चाहिँ च्याम्पियन चेतक हो, ए चेतक।
घोडा गोठहरू सिलिक्कै बनाउनु पऱ्यो नि त है। ए
यसको नाम चाहिँ पवन। अग्नि ग्यारेन्टी हुँदैन कति बेला हग्छ मुत्छ।
ग्यारेन्टी हुँदैन है।
जति बेसी खान्छ त्यति बेसी हग्छ गाइस।
जा अगाडि जा पुष्पा। यतातिर भगिरहेको छ। ओइ
यहाँ चाहिँ रेनकोट लगाएर अब घाँस कटिङ हुन्छ यता। यिनी घोडाहरू खान्छ घाँस टाइमपास। यो बलमा चाहिँ घोडा दाना खान्छ, चना गुड।
उल्टा भएछ नि त रेनकोट त अन्त।
घोडाहरू
रेनकोट।
ठुलो तबेला भन्दा हुँदैन, ठुलै छ तबेला। एउटाको यो, एउटाको रुम यो, एउटाको रुम यो। यसको चाहिँ ठुलो छ रुम, यसको अलिक सानो छ, यसको पनि अलिक सानो छ।
ल साथीभाइ, अब चाहिँ घाँस कटाएँ है घोडाहरूको लागि। यहाँ देख न, अन्त ले न यता,
देख्दैछस् देख्दैछस्।
यता बस्छ। अब चाहिँ यो घाँसहरू काट्छु है। अन्त पुष्पा पवन चेतकको लागि है। यो चाहिँ खतरा छ आमामा।
अब गाइस चेतक गर्छ घाँस खानु, हो कि होइन भने चेतक? हो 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 कि होइन? अब बोलिनस् भनेपछि घाँस कहाँ पाउनु त्यस्तो। अँ बोल्दो रहेछ बोल्दो रहेछ। घोडा चाहिँ घाँस माग्नु थालिहाल्यो गाइस। नमस्ते गर गरेर।
ए चिप्लो चिप्लो।
बाटो चाहिँ चिप्लो चाप्लो रहेछ गाइस। घोडै देखाइदिएको गाइसहरूले, सबै घाँस खान्छ घोडा। यो एरिया सफाइ पनि हुन्छ हो। यता चाहिँ पुष्पा मलाई माग्दैछ घाँस, पुष्पा घाँस माग्दैछ। घाँस खाने रे भाइ? अँ घाँस खान्छस्? घाँस काटेको हेर्दैछु, हेर्नु सिधा त्यहाँ। अरे बाबा आफै पुष्पा पनि हतार भइसक्यो, पुष्पाले पनि घाँस खानु घाँस खानु।
ए अहिले चाहिँ अम्लिसो फडाइ हुँदैछ, अम्लिसो फडाइ
ऊ लु अहिले चाहिँ अम्लिसो फडायो अरू फर्सीको लडा। पिण्डालु छ त्यहाँ, पिण्डालु होइन, दुईपट्टि बनाइनुहोस् न, होस् दुईपट्टि नै होस्। अहिले खुलिन्छ घोडा,
खानु थालिहाल्यो है।
खानु थालिहाल्यो। पुष्पा, यो चाहिँ पुष्पा घाँस खाँदैछ। अब चाहिँ चेतकलाई हतार भइसक्यो, हतार, छटपट छटपट ए खानु थाल्यो।
कि भित्रबाट गरे
भित्रबाटै हुँदैछ ब्लक। अब चाहिँ यता पवन पनि घाँस खानु थाले। यो चाहिँ पहिला चाख्दै रहेछ कुन घाँस मिठो छ भनेर। ऊ स्टार्ट गरे।
ल साथीभाइ, अब चाहिँ यहाँनिर अर्कै जग्गा आएको छु है घाँस काट्नु। अब चाहिँ कुरोहरू खान्छ है घोडाले कि, अन्त कुरो काट्न आएको है। कुरो
लोकेसन चाहिँ यो है गाइस, कहाँको लोकेसन होला यो भन्नुहोस् है। स्टार्ट। घाँसै घाँस छ हेर्नुहोस्, फुल पनि छ यता सयपत्री पुरा।
पानी खाए चाहिँ घोडाले।
घोडाले पानी खाँदैन अहिले, पानी परिरहेको छ।
त यतै चाहिँ सयपत्री पुरा फुलिरहेको छ। यो चाहिँ सयपत्री बगान हो। बोल न, बोल बोल भाइ बोल, कुछ बोल।
एकछिन काम गरिसकेर बोल्नु पऱ्यो नि त। ल यस्तो बिजोक हुन्छ ए पानी झरीमा चाहिँ
यहाँ एउटा डिल छ, सानो डिल छ, झऱ्यो भने केही पनि हुँदैन गाइस।
मान्छेहरू गाई मात्रै पाल्नु साह्रो हो भन्छ है, यहाँ घोडा पाल्नु पनि साह्रै हो नि हौ हाम्रो पानी झरीमा। यिनीहरूलाई दिनभर चर्ने बानी हुन्छ है। अब यसरी घाँस काटेर हाल्दैन भने त यिनीहरूको पनि बिजोकै हुन्छ नि त। अब हरियो घाँस खाने बानी भएर पराल खानु मन गर्दैन, पराल पनि छ नि।
अब चाहिँ यहाँबाट एउटा भ्यान क्रस गर्छ होला जस्तो लाग्यो, ब्याकमा, त्यही पनि ब्याक। अब हेर्नु ब्याकको ब्याक जान्छ है त्यो भ्यान। ड्राइभर हेभी एक्सपिरियन्स रहेछ ड्राइभरको, ब्याकको ब्याक।
ध्यान देखाइदिएको।
भ्यान पनि देखाइदिएको, त्यो पनि उल्टा कुदेको, सिधा कुदेको सबै देखाउँछ होइन। म चाहिँ उल्टा कुदेको भ्यान देखाइदिएको। यो चाहिँ हाम्रो अम्लिसो बगान हो,
सयपत्री बगान पनि छ,
सयपत्री बगान पनि छ नि यहाँ।
तर दिवाली सकेर फुल्छ है।
तपाईँहरूलाई चाहियो भने चाहिँ सयपत्री कन्ट्याक्ट गर्दा हुन्छ। ल क्वालिटी हेर्नुहोस् है, सयपत्री क्वालिटी एक नम्बर क्वालिटीको सयपत्री हेरिहाल्नुहोस्, सबै एक नम्बर क्वालिटी, घाँस पनि एक नम्बरै क्वालिटी।
हजुर हजुर, ए हुन्छ हुन्छ।
यहाँ चाहिँ घाँस कटिङ हुँदैछ गाइस। सयपत्री पनि छ हाम्रो फुल बगान लगा। यो चाहिँ स्न्याक हो, अलिक प्रोटिन खालको स्न्याक हो यो। जसो हामी बनाना खाएर प्रोटिन लिन्छ नि, त्यसै चाहिँ यो घोडालाई प्रोटिन हो अम्लिसो। घाँस काटिसकेर अब चाहिँ बोक्नुपर्छ। यस्तो डेन्जर बाटो जानुपर्छ। हेर्नुहोस् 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 गाइस, हेर्नुहोस्, कुद्दैछ कुद्दैछ, घाँस लिएर कुद्दैछ। म चाहिँ सर्टकट मारिदिन्छु यहाँबाट, हेर्नुहोस् है, म चाहिँ सर्टकट मार्दैछु, सर्टकट। म चाहिँ फेरि सर्टकट मार्दा लङ कट भइदिएको मेरो, यसो लाग्यो। यी अब त झन् खुसी घोडाले। यो चाहिँ घाँस झाडी अलिक खाँदै खाँदै, यसको चाहिँ बानी छ अलिक घाँस फ्याँक्दै खाँदै। ब्याक जा पछि, आराम से भाइ आराम से।
हेलो साथीभाइ, घाँस पनि काटिसकिसक्यो है। अब अहिलेको लागि चाहिँ पुग्यो है, फेरि अब भरेको लागि बन्दोबस्त।
यो चाहिँ स्टक हो, घोडाको दाना कुटी जिन राख्ने सबै। अरू तपाईँहरू यो चिन्नुहुन्छ भने चाहिँ के हो कमेन्ट गर्नुहोस् होइन। यो चाहिँ के हो, के हो यो चाहिँ?
के हो त्यो?
अब चिन्ने मान्छेले कमेन्टमा भन्नु पर्यो यो के हो।
क्यामेरामा पानी पसेको छैन हौ लेन्समा।
केही पनि हुँदैन।
अन्त अब चाहिँ घाँस चाहिँ यसले हाल्छ, घाँस पराल, त्यो घाँसहरू झर्छ कि भुइँमा, टिपेर हालेँ ल।
घाँस चाहिँ म हाल्छु पराल दाना, अहिले भर्खर टिपेर हालेको
ल अब चाहिँ तेरो काम हो, अब चाहिँ म चाहिँ लाग्दै।
लाग्दैको। अब यो म पनि सिक्छु होला।
ल साथीभाइ यस्तो छ है पानी झरीमा। अब भिजी भिजी भए पनि घाँस काटेर हाल्नै पर्छ है। दिनभर चर्ने बानी यिनीहरूको पनि, दिनभर ग्राउन्डमा अब कुदी कुदी खाने बानी है, घुमी घुमी खाने बानी। अब परालले मात्रै हुँदैन है, हरियो घाँस पनि हाल्नुपर्छ। अन्त अहिले चाहिँ म त काटकुट गरेर हालिदिइसकेँ है। अब चाहिँ म घरतर्फ लागेको है।